संगीत संसार, संगीत संसार।
सुन्दा पनि कति नराम्रो यो शब्द, पाप।
ओहो ठुली, तर के गर्छौ, उहिलेका बुढापाकाले भने चाहिँ जहाँ छ पाप त्यही नै पनि फाप, त्यही माथि उखान पनि त्यस्तै, सिधा औँलाले घिउ आउँदैन नि फेरि।
ह्याट, नगरौ तिमी, आफूलाई चाहिँ यहाँ अशान्ति र पापले मर्नु भइरहेछ, ऊ चाहिँ यहाँ आउँछ अनि ट्याउ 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 कराइबस्छ। यो पापलाई हटाउने केही औषधि भएको भए त जति पनि दाम तिरेर स्वाट्टै पार्ने थिएँ म।
ए ठुली, त्यसको विषयमा त चिन्ता नै गर्नु पर्दैन नि। जब पाप हुन्छ तब मान्छेलाई अशान्ति हुन्छ, मर्न मन लाग्छ, यहाँसम्म कि आत्महत्या पनि गर्छ नि।
ओहो डल्लीकी आमा, मलाई पनि त्यस्तै हुन्छ नि। बरु तिमीलाई थाहा छ भने मलाई भन न यसको विषयमा।
हुन्छ नि ठुली, पाप के हो, त्यसको मुहान कहाँ छ, यी सबै मैले बताइदिन्छु नि। मैले मात्र हो र यी मेरा प्यारा प्यारा साथीहरूले पनि सुनाइदिन्छन्। योभन्दा पहिला तिमीलाई नयाँ वर्षको शुभकामना, साथसाथै प्रभु येशू ख्रीष्टको नाममा
जय मसीह।
यशैया 59:2। तर तिमीहरूको अधर्मको कारणले तिमीहरूलाई तिमीहरूको परमेश्वरबाट अलग पारिएको छन्, अनि तिमीहरूको पापहरूको कारणले तिमीहरूबाट परमेश्वरको मुख तिमीहरूबाट लुकाइदिनेछ अनि उहाँलाई थाहा हुने छैन।
रोमी 6:11 मा यस्तो लेखिएको छ, यही प्रकारले तिमीहरू पनि पापमा साँच्चै मरेका, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको निम्ति जिउँदो भएका ठान।
भजन सङ्ग्रह 51:5 मा यस्तो लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा।
उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
याकुब 4:17 मा यसो लेखेको छ, यसै कारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन, त्यसका निम्ति यो पाप हुनेछ। पहिलो यूहन्ना 2:2 मा यस्तो लेखेको छ, अनि उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा पापका निम्ति मात्र होइन तर सारा संसारका निम्ति पनि।
यूहन्ना 3:9 मा यस्तो लेखेको छ, हरेक जो परमेश्वरबाट जन्मेको हुन्छ उसले पाप गर्दैन, किनभने उहाँको बिउ उसँग रहन्छ र उसले पाप गर्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो।
पहिलो कोरिन्थी 6:18 मा यस्तो लेखेको छ, व्यभिचारदेखि भाग, हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ। हिब्रू 10:4 मा यस्तो लेखेको छ, किनकि बहर र बोका